मेरा 100 थान गोली र मेरो हतियार पक्रिने काम भयो,
100 दिनको प्रगति।
प्रगति। अर्को कृष्णबहादुर महरालाई छोड्ने काम भयो, दिपेश पुनलाई छोड्ने काम भयो है। शोभा पाठकलाई एउटा न्याय पाऊँ भनेर हिँडेकी महिलालाई थुन्ने काम भयो। ऊ न्याय माग्न गएकी थिए, मलाई बलात्कार गर्यो, मलाई चाहिँ नि यो गर्यो त्यो गर्यो, मेरो चाहिँ नि जिन्दगी बर्बाद भयो भनेर गएको, उसैलाई आज हिरासतमा लिएको छ। हेर्नुहोस् है, रवि लामिछानेजीको 100 दिनको उपलब्धि। सहकारी पीडितलाई न मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएर पठाउनु भयो, न तिनीहरूले न्याय पाए। आज हामी कहाँ आएका छौँ? र सहकारी पीडितलाई पनि म के भन्छु भने त्यहाँबाट न्याय हुँदैन। सडकमा पुलिसले के गर्छ भन्दाखेरि एउटा मोटरसाइकल पक्रियो भने चिट काट्छ, 33% पुलिसलाई दिने भनेर। न्यु रोडमा फुटपाथमा नगरपालिकाले बस्न दिँदैन, तल पिचमा पुलिसले टेक्न दिँदैन। ललिता निवास, बाल मन्दिर, यी मिटर ब्याज सबलाई ल्याएर झुन्याएर यो पैसा फिर्ता गराउँथे, यी जग्गा फिर्ता गराउँथे।
पाता कसेर ल्याउन सबै
पाता कसेर ल्याएर दुर्गा प्रसाईको शासन के रहेछ भन्ने देखाइन्थ्यो क्या। रविजीका 100 दिन हात्ती आए हात्ती आए फुस्सा। सुमना श्रेष्ठको पनि कुरा त आइगयो त अस्ति, डिनलाई चलाउन भन्दा हुँदैन, त्यो चलाउनु डिनलाई त्यसरी चलाउन मिल्दैन भनेर भनेपछि मेरो राम्रो सम्बन्ध छ, म सम्बन्ध बिगार्न चाहन्न भनेर भने।
मेरो राम्रो सम्बन्ध छ,
विदेशी मान्छेलाई लगेर मन्त्री क्वार्टरमा राख्न मिल्दैन। कति कुरा लिक हुन्छ, गोपनीयताको कुरा हुन्छ कि हुँदैन, राष्ट्रको कुरा हुन्छ कि हुँदैन।
है, गोपनीयताका कुरा हुन्छन्, कूटनीतिक कुरा हुन्छन्,
अब यहाँ जे पनि भएको छ, जे पनि गर्न पाएको छ, जे जे गर्न दिएको छ। नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली छोरी बिहा गर्दैमा नेपाली हुँदैन क्या। केपी ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि, केपी ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपी ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ।
जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
केपी ओली त राजनीतिकमा त केपी ओलीले त राजनीतिकै गरे होइन नि। हेर्नुहोस् त, अब अहिले उसले आएर औपचारिक कुरा गरेको भनेर जुन कुरा आउँदैछ नि, जानी जानी सहकारी ठग भन्ने, अनि जानी जानी गृहमन्त्री बनाउने, बाबु तिमीलाई केही हुँदैन भन्ने।
नातिले सिकाउनु पर्यो।
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न, को प्रधानमन्त्री हुन्छ देखिहाल्छ नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो। जीवी राईलाई किन ल्याउँदैनन् यहाँ? जीवी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीवी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर राष्ट्रपा
तर जीवी राई कतिखेर आउँछन् थाहा छ? जीवी राई आउँछन्।
कति खैर दुर्गाजी अब
कानुनले मानवता भन्दैन क्या, साँच्चै कानुनले मानवता भन्दैन। रवि लामिछानेको पार्टी त 4वटा पार्टी फुट्दैछ, 4वटा पार्टी हुँदैछ, 4 टुक्रा हुँदैछ।
भनेछ ए चार टुक्रा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको 100 दिनको प्रगति विवरण चाहिँ गृहमन्त्री रवि लामिछानेले प्रेसमिट गरेर सुनाउनु भयो। सम्भवतः तपाईँले पनि सुन्नुभयो होला। रासोपाले गरेको 100 दिनको काम तपाईँलाई कस्तो लाग्यो?
रासोपाले जुन रवि लामिछानेजीले जुन चुनावमा जुन बोल्नु भएको थियो, नम्बर 1, हामी सरकारमा गएको पहिलो महिनामै कमसेकम 100 जनालाई टिकट काटेर यही देशमा फर्काउँछौँ र अमेरिकाका भित्ता भित्तामा गल्ली गल्लीमा गएर म आफै गएर पोस्टर टाँस्छु भन्नुहुन्थ्यो,
देश फर्किने अभियान चलाउँछु।
देश फर्किने अभियान चलाउँछु भनेर भन्नुहुन्थ्यो। उहाँको पिए नै विदेश गए, नम्बर 1। नम्बर 2, उहाँले अहिलेसम्म 100 दिनमा गरेका काम मेरो हतियार समाउने काम भयो।
ए स्वकीय सचिव नै अमेरिका गए, त्यसो भए
उहाँको स्वकीय सचिव नै अमेरिका गयो, के समथिङ सिग्देल कि के भन्ने, प्रकाश सिग्देल भन्ने।
प्रकाश सिग्देल।
प्रकाश सिग्देल किन गए भन्ने कुरो फेरि त्यो कुरो ल्यायो भने अर्को खतरा हुन्छ है, त्यो कुरो कुनै दिन ल्याउला।
त्यो छ भित्रको तानाबाना त भित्र।
त्यो भित्रको तानाबाना, भित्रको रहस्य थाहा छ। र अर्को कुरो के छ भन्दा भाइ त्यो सिसा खोल, त्यो बन्द गर्दा। अर्को कुरो के छ भन्दाखेरि तपाईँको सिसा चाहिँ बन्द गरेर सिसा त्यो तलको हल्ला आयो।
अर्को 100 दिनको प्रगति विवरण।
अर्को 100 दिनको प्रश्नमा म उसमा चाहिँ के भन्छु भने मेरा 100 थान गोली र मेरो हतियार पक्रिने काम भयो,
100 दिनको प्रगति।
प्रगति। अर्को कृष्णबहादुर महरालाई छोड्ने काम भयो, दिपेश पुनलाई छोड्ने काम भयो है। सुन्नुहोस् है कुरा, शोभा पाठकलाई एउटा न्याय पाऊँ भनेर हिँडेकी महिलालाई थुन्ने काम भयो। महेश बस्नेतसँग त्यत्रो काम कारोबार भएको, रगतका चोक्टा चोक्टा आएका छन् फोटामा, हो कि होइन, बच्चा गिराउँदाका गर्भपतन गर्दाखेरि यत्रो रहेछ रगतको चोक्टो, त्यो सहित आएको छ फोटामा।
गर्भपतन गराउँदाका हेर बर्बाद।
ऊ न्याय माग्न गएकी थिए, मलाई बलात्कार गर्यो, मलाई चाहिँ नि यो गर्यो त्यो गर्यो, मेरो चाहिँ नि जिन्दगी बर्बाद भयो भनेर गएको, उसैलाई आज हिरासतमा लिएको छ। हेर्नुहोस् है, रवि लामिछानेजीको 100 दिनको उपलब्धि। रवि लामिछानेजीको 100 दिनको अर्को उपलब्धि के हो भन्दाखेरि सहकारी पीडितलाई जो न्याय माग्न आएका थिए तिनीहरूलाई घुमाउने मात्रै काम भयो। न मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएर पठाउनु भयो, न तिनीहरूले न्याय पाए। आज हामी कहाँ आएका छन्? र सहकारी पीडितलाई पनि म के भन्छु भने त्यहाँबाट न्याय हुँदैन, तपाईँ यहाँ आउनुहोस्, तपाईँहरू हामी न्याय दिलाउन सबैजना एक ठाउँबाट लागौँ। र रासपाको 100 दिन भनेको नि तपाईँको केही नभइकन गयो। रासपाको 100 दिनको कुरा गर्ने पनि केही पनि नभइकन गयो।
राजसभाको 100 दिन हात्या हात्या फुस्सा।
फुस्सा, हात्ती आयो हात्ती आयो फुस्सा, रासपाको 100 दिन। ल के चाहिँ गरे त रवि लामिछानेले मलाई देखाउनु त,
होइन, केही पनि काम भएको देख्नु भएन तपाईँले?
कुन काम भयो?
अब सडकमा व्यक्ति हिँड्दाखेरि लाइसेन्स नबोकिन हिँड्न पर्ने, त्यो चाहिँ साउनबाट लागू गर्छु, अब चाहिँ कसैले पनि फोटोकपी लिएर नागरिकता बोकेर हिँड्न पर्दैन भनेर भनिरहनु भएको छ। राष्ट्रिय परिचय पत्र अब लागू भयो अरे साउन 1 गतेबाट।
होइन, त्यो भनेको त्यो अर्कै कुरा हो। तपाईँलाई थाहा छ आज पुलिसले के गर्छ थाहा छ? सडकमा पुलिसले के गर्छ भन्दाखेरि एउटा मोटरसाइकल पक्रियो भने चिट काट्छ, 33% पुलिसलाई दिने भनेर। हेर्नुहोस्, भरिसके चिट कटाउन बल गरेको छ मोटरसाइकलमा हिँड्नेलाई पनि।
भइसक्यो, चिट खटाउन बल गर्छ।
र यो देशबाट मध्यम वर्गको मान्छे त जम्मै खाली हुँदैछ त देश। न्यु रोडमा हेर्नुहोस् त, न्यु रोडमा फुटपाथमा नगरपालिकाले बस्न दिँदैन, टेक्न दिँदैन, तल पिचमा पुलिसले टेक्न दिँदैन, गयो त सबै बाहिर।
ल, तपाईँलाई 100 दिनको रवि लामिछानेको कामको चित्त बुझेन ल। यदि तपाईँ चाहिँ गृहमन्त्री भएको भए, तपाईँको 100 दिन भएको भए आजसम्म के के काम भइसक्थ्यो?
होइन, मेरो त फर्स्टमा यो छ नि ललिता निवास, बाल मन्दिर, यी मिटर ब्याज, यी सहकारी ठग्ने सबलाई ल्याएर झुन्ड्याएर यो पैसा फिर्ता गराउँथे, यी जग्गा फिर्ता गराउँथे, पाता कसेर ल्याएर दुर्गा प्रसाईको शासन के रहेछ भन्ने देखाइन्थ्यो क्या।
पाता कसेर ल्याउन सक्ने तागत।
दुर्गा प्रसाई गरिब र सर्वहारा वर्गको मान्छे हो क्या, धनीको मान्छे होइन। त्यो म चिनाउँथेँ, नागरिकको मान्छे हो भनेर चिनाउँथेँ। त्यसले गर्दाखेरि रविजीका 100 दिन हात्ती आए हात्ती आए फुस्सा भए, सकिए। अब रविजीको केही हुनेवाला छैन।
रविजी त छोडिदिउँ ल, अर्को सुमना श्रेष्ठले केही गर्नु भयो कि गर्नु भएन?
सुमना श्रेष्ठको पनि कुरा त आइगयो त। अस्ति त्यहाँनिर विद्यार्थीहरू मसँग आएका थिए, 400-500 विद्यार्थी एमबिबिएस पढ्ने। डिनलाई चलाउन भन्दा हुँदैन, त्यो चलाउनु डिनलाई त्यसरी चलाउन मिल्दैन भनेर भनेपछि मेरो राम्रो सम्बन्ध छ, म सम्बन्ध बिगार्न चाहन्न भनेर भने।
मेरो राम्रो सम्बन्ध छ,
र अर्को कुरो अहिले तपाईँको सुमना श्रेष्ठ भन्दा त सोभिता गौतमहरू धेरै कमसेकम पनि उनीहरू चुनाव जितेर आएका थिए होइन, जनताको घर दैलोमा पुगेका थिए।
जनताको घर दैलोमा पुगेर आएका थिए।
सुमना श्रेष्ठ त उपमेयर हारेको मान्छे होइन, उपमेयर कि के हारेको मान्छे हो नि सुमना श्रेष्ठ।
समानुपातिकको सांसद हो
अहिले समानुपातिकको सांसद भइन्, हेर्नुहोस्, मन्त्री भइन्।
भएर मन्त्री भए
मन्त्री भएर के गरेन् त सुमना श्रेष्ठले?
होइन, मन्त्री क्वार्टरमा बस्नु भएको छ, जनताको काम गर्नु भएको छ।
के गरेन्? त्यति हो। कुन जनताको काम गरे?
सुनिन्छ तपाईँकै सामाजिक सञ्जालको स्ट्याटस हेरेर हामीले थाहा पाएको।
तपाईँले एउटा कुरो सामाजिक सञ्जालको स्ट्याटस हेर्ने भने यो साल मैले 40 जना जति विद्यार्थी भर्ना गरेँ मेरो पैसाले नि, जसका बाबुआमा जो सर्वहारा छ, जसले फिस तिर्न सक्दैन ती मान्छेलाई मैले चाहिँ नि फेरि लगेर गरेँ।
तपाईँले लेख्नु भएको थियो सुमनाको विषयलाई लिएर मन्त्री क्वार्टरमा ज्वाइँ पाल्न सकिँदैन भनेर लेख्नु भएको थियो तपाईँले, फिरङ्गी ज्वाइँ पाल्न सकिँदैन।
यिनीहरूले के गरे लु भन्नुहोस् त, यिनीहरूले के गरे? होइन त्यो त होइन, विदेशी मान्छेलाई लगेर मन्त्री क्वार्टरमा राख्न मिल्दैन,
सुमनाको बुढा चाहिँ मन्त्री क्वार्टरमा
बस्न मिल्दैन। किनभने यो कुरा त एउटा मन्त्रीको कति कुरा लिक हुन्छ त, कति कुरा लिक हुन्छ, गोपनीयताको कुरा हुन्छ कि हुँदैन, राष्ट्रको कुरा हुन्छ कि हुँदैन।
छन् भन्ने चर्चा छ बाहिर। होइन, गोपनीयताका कुरा हुन्छन्, कूटनीतिक कुरा हुन्छन्।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि अब यहाँ जे पनि भएको छ, जे पनि गर्न पाएको छ, जे जे गर्न दिएको छ, अनि के चाहिँ गर्नु चाहिँ
केपी ओलीले विदेशी एकजना नागरिक नेपाल घुम्न आइन्, माइत आइन्, मन्त्री भइछन् भनेको कुरा र तपाईँले जमाईलाई चाहिँ विदेशी जमाईलाई नेपालको मन्त्रालयमा राख्न पाइन्न, यो विषयमा चाहिँ तपाईँहरूको कुरा मिल्या हो क्या?
होइन। केपी ओलीको र मेरो विषयमा मिले होइन।
हजुरबाको नातिको।
तपाईँले इन्डियामा पनि हेर्नुहोस्, सोनिया गान्धी विदेशी भएकोले प्राइम मिनिस्टर बन्न दिएन नि,
उनी त मिनिस्टर पनि भनेनन्।
मिनिस्टर पनि भएनन् नि त। किनभने त्यसको अर्थ हुन्छ क्या, के हुन्छ भन्दाखेरि नि, मैले अस्ति पनि भनेँ नि, नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली छोरी बिहा गर्दैमा नेपाली हुँदैन क्या। कुरो बुझ्यो होइन? त्यसको अर्थ
भनेको फिरङ्गी ज्वाइँलाई मन्त्री क्वार्टरमा पाल्न सकिँदैन रे।
पाल्न सकिँदैन, त्यो राख्नु हुँदैन।
त्यो त हाम्रो पैसा हो, तपाईँ हाम्रो पैसा हो, जनताको पैसा।
त्यो हाम्रो पैसाले, हाम्रो करले जे पाए त्यही गर्न पाइँदैन, पाइँदैन त्यो कुरा चाहिँ। त्यो कुरा पनि तपाईँहरू क्लियर हुनुहोस्। अब यहाँ भइरहेछ
तर उनले भन्छन् मैले एउटा विदेशी बिहे गरेको कसैले देखिसकेनन्, ईर्ष्या गरे, डाहा गरे।
अनि त्यो उनको होइन, त्यो पर्सनल म्याटरलाई ल्याएर नेसनल उसमा छोड्छ भने ऊ कुन पोस्टको हो त? कि त मन्त्री नै हुनु हुँदैन त्यो। म
आज एउटा कुरा स्पष्ट पारिदिनुहोस्, केपी ओलीले अनौपचारिक छलफलका क्रममा सहकारी ठगहरूलाई गृहमन्त्री बनाउनु परेको छ, विदेशबाट घुम्न नेपाल आएकालाई शिक्षा मन्त्री बनाउनु परेको छ भनेर भन्नुभएको छ नि। उहाँ आफै गठबन्धनको नेतृत्व गर्ने अनि आफ्नै गठबन्धनको साझेदार दललाई त्यसो भनेर भित्तामा पुर्याउनु खोज्ने केपी ओलीको यो कस्तो रणनीति, कस्तो चरित्र हो यो?
केपी ओली त जे पनि गर्ने मान्छे हो। केपी ओली भन्दा त छाडा राजनीति गर्ने मान्छे त नि। केपी ओली भन्दा गिरेको राजनीति गर्ने, छाडा राजनीति गर्ने। केपी ओली आफू बाँच्नका लागि नि यो सारा नेपाली मारिदिन्छ, देश मारिदिन्छ आफू बाँच्नको लागि।
त्यस्तो क्रूर छन् केपी ओली?
त्यस्तो क्रूर हो। हेर्नुहोस् त, अस्ति दमकमा गएर हेरेको हामीले टावर, बिचरा गरिब झुन्डिएर मरेका छन्, शरीरमा पेट्रोल खनाएर आगो लगाएका छन्, लगेर त्यहीँ सुकुम्बासी बस्ती त बरु त्यो सुकुम्बासी बस्तीलाई घर बनाइदिएको भए मन मान्थ्यो नि।
त्यही सुकुम्बासी बस्ती छ, मान्छेले खान पाएको छैनन्,
मान्छेले खाना पाएको छैन, बनाइदिएको छ टावर,
सिमट बोक्दा गिटी बोक्दा रोजगारी पाए भन्नुभएको छ नि त,
भने रोजगारी पायो भन्ने मान्छे। र तपाईँले एउटा कुरो के भन्छ, ऊ बाँच्नको लागि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ, ऊ बाँच्नको लागि नि उसले डाकालाई पनि प्रधानमन्त्री बनाउँछ,
त्यति बेला त पाएको थियो नि त रोजगारी।
फटालाई पनि गृहमन्त्री बनाउँछ,
एउटा बेसियालाई पनि मन्त्री बनाउँछ उसले। अब यहाँभन्दा के भन्ने?
जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
केपी ओली त राजनीतिकमा त केपी ओलीले त्यो राजनीतिकै गरे होइन नि। केपी ओलीको राजनीतिक हो। केपी ओलीकोलाई राजनीतिक भन्नुहुन्छ तपाईँको रिस साँचेर गर्ने राजनीतिक, त्यस्तो राजनीतिक हुँदैन नि।
अब हजुरबुवालाई राजनीति अब नातिले सिकाउनु पर्यो।
हेर्नुहोस् त, अब अहिले उसले आएर औपचारिक कुरा गरेको भनेर जुन कुरा आउँदैछ नि, जानी जानी सहकारी ठग भन्ने, अनि जानी जानी गृहमन्त्री बनाउने, बाबु तिमीलाई केही हुँदैन भन्ने, सबै सम्झौता गरेर रवि लामिछाने जुन जनताले एउटा उ गरेको थियो नि, ऊ त आफै सकिहाले, अब भन्नु हुँदैन के भन्ने हो उहाँलाई, अब कति गाली गर्ने, के भनेर गाली गर्नु हो भन्ने ठाउँ पनि छैन। अब अहिले मैले धेर भनौँ भने पनि के हुन्छ भन्दाखेरि ए एक दुईजना युट्युबर लगाएर दुर्गा प्रसाईले मलाई उ गर्न सुन गर्यो भनेर भन्छ। तर कुन मिसन 84?
उहाँहरू त मिसन 84मा हुनुहुन्छ। मिसन 84मा बहुमत ल्याउने रवि लामिछाने प्रधानमन्त्री।
अहिले मिसन 84 आउन बाँकी छ, छोडिदिनु न, को प्रधानमन्त्री हुन्छ देखिहाल्छ नि। मिसन 84 पछाडि को प्रधानमन्त्री हुन्छ 84 पछाडि भन्ने कुरो समयले देखाउने कुरा हो।
जनताले देखाइन्छ त्यसो भए।
जनताले देखाइन्छन्। जनता कसरी रोका छन्? पोखराका जनता काठमाडौँका सडकमा आएर कसरी रोका छन्? त्यो कुरा बुझ्नु पर्दैन। जीवी राईलाई किन ल्याउँदैनन् यहाँ? जीवी राईलाई केपी ओलीले ल्याउन दिँदैनन्, जीवी राईलाई रवि लामिछानेले आफै ल्याउँदैनन्। ल्याइसक्दा त उसले कुरो खोलिहाल्छ नि।
तर राष्ट्रपा
तर जीवी राई कतिखेर आउँछन् थाहा छ? जीवी राई आउँछन्, अब 2 वर्ष पछाडि आउँछन् जीवी राई।
कति
अनि आएर उठ सरकसितले 2 वर्ष जेल, 3 वर्ष जेल बस्छन्, त्यो सबै पैसा हजम हुन्छ, सबै मान्छे पनि गल्छन्, यी बाटोमा कराउने मान्छे पनि हराउँछन्, मर्छन् नि त धेरै डिप्रेसन भएर। अनि जीवी राई त्यतिखेर आएर 2 वर्ष जेल, सिबिलामा बस्यो नि जेलमा, 2 वर्ष जेलमा बस्छन्, 3 वर्ष जेलमा बस्छन्। त्यहाँदेखि कानुन त यिनीहरूका लागि यिनीहरूले बनाएका छन् नि त कानुन। हेर्नुहोस् तपाईँले, डाफर काण्ड छ नि, डाफर काण्डमा पुलिसहरू जम्मै परे होइन, सुडान घोटालामा कृष्ण सिरौला पऱ्यो, त्यतिखेरको गिरिजाप्रसाद कोइराला, सुजाता कोइराला परे।
हो हो।
सुजाता कोइरालाले 12 करोड खाएको, ए 18 करोड। त्यो त्यतिखेरको गृह सचिव उमाकान्त मैनाली कि उमेश मैनाली, उसले 4 करोड खाएको।
उमेश मैनाली।
बेकारमा गएर ती पुलिसका आइजिपी फँसे, जेलमा गएर बस्नु पर्यो।
पैसा नखानेहरू फसे।
होइन, निर्णयकर्ता फसेनन्, गराउने मान्छे कारिन्दा फस्यो क्या, हली चाहिँ फस्यो
धेरै खानेलाई उन्मुक्ति, थोरै खानेलाई जेल।
जेल। तपाईँले चाहिँ यो गिरिबन्धुको फाइलमा पनि त्यही हुन्छ भोलि। ऊ मेरै तपाईँको हतियारको केसमा हेर्नु न, त्यो उहिलेको त्यो पहिला मलाई लाइसेन्स दिने सिडिओलाई कारवाही अरे, म त्यो लेख्नेलाई कारवाही अरे, त त्यो गृह मन्त्रालयले दिएको हो नि स्वीकृति त,
हो।
त्यसो
उहाँबाट सिफारिस पठाएर यहाँ गृह मन्त्रालयले दिएको हो क्या स्वीकृति।
कैलाश सिरुवाको नागरिकताको विषय छानबिन गर्दा तत्कालीन सिडिओ, तत्कालीन त्यहाँ प्रशासनका कर्मचारीलाई चाहिँ कारवाही गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो।
नागरिक
त्यसलाई कसरी हेर्नुभयो?
अघि बढाएको छ हो त्यो त उसलाई कैलाश त्यही त तपाईँलाई भन्छु। अनि रवि लामिछानेको जम देख्नुभयो होइन तपाईँले?
उपचार गरेर छोडे भन्ने पनि आखा, तर मानवीयता पनि त हुन्छ नि त एउटा मान्छेमा।
देख्नु भएन? होइन, मानवताको कुरो हुँदैन नि।
खैर दुर्गाजी,
कानुनले मानवता भन्दैन क्या, साँच्चै कानुनले मानवता भन्दैन।
अब यो विषयवस्तु चाहिँ अब रवि लामिछानेको यो 100 दिनमा आइपुग्दा राजसभाभित्र भाँडा भैलो छ, गुट उपगुट बन्याछन् भन्ने छ।
रवि लामिछानेको पार्टी त 4वटा पार्टी फुट्दैछ, 4वटा पार्टी हुँदैछ, 4 टुक्रा हुँदैछ,
ए चार टुक्रा।
84सम्म पुग्दा चार टुक्रा हुन्छ।
4 टुक्रा हुन्छ। रवि लामिछाने एक्लै हुन्छन्,
रवि लामिछानेसँग अहिले सुमना पनि हुँदैनन् त्यति बेला।
अँ हुँदैन हुँदैन हुँदैन,
हुन त श्रीमान लिएर विदेश जान्छन् होला।
जान्छन् उनीहरू अलिअलि यताउता गरेर उनीहरू विदेश जाने हुन्। उनीहरू त्यो होइन, स्वर्णिम वाग्लेहरू लास्टमा गएर काङ्ग्रेसमा जाने हुन्।
स्वर्णिम वाग्ले त हुन्छन् होला नि। भनेपछि स्वर्णिम वाग्ले रासोपा सिद्ध्याउन रासोपामा प्रवेश गरे आउन अहिले
त्यो डिजाइनले मैले भनेको थिइनँ, गगन थापाले पठाएको त्यहाँ भनेर। मैले त्यो त सुरुमै भनेको थिएँ त, सुरुमै भनेको
त्यत्रो ठुलो षड्यन्त्र छ है त्यहाँ।
त्यहाँ त षड्यन्त्र छ,
यो चाहिँ सोभिता तोसीमाहरूलाई मन्त्री नबनाएर सुमनालाई मन्त्री बनाउनुको कारण के होला?
कारण पनि त्यही हो, सबै भित्र सबै मिलाएको छ।